ल भाँडो गरिहाल्छ हेलो।
के
ल ल ल ल चुप पाएर धान छुडियाम त त्यो खैलो अलि हुँदो भाँडो लल्तु भन त ओइ। ल ल ल मिसिहाल्यो औ। ओइ ल जा ल जा ल ल ल ल ल।
कति बलियो रहेछ क्या यो त। पछि नि आइन्छ। आ क्या आउँछ अरे वा? यो त सिङ्गल रहेछ त फेरि धागो त। ए नानी जाइ क्या आउँछ मुयु?
ताज्यो ताज्यो।
गाडिदिनु त काका।
ए आला लिबा नमस्ते हो यो चुला आला लिबा बिमरो वा चुङा पहिलोचोटि मुरबा।
अब पहिला यो बत्ती बालिदिनु, हाम्रो यसमा अड्क्यो कि हजुरहरूलाई कुरेर यो बत्ती बालिदिनु, बत्ती सकाइदिनु अनि मलाई गर्ने अनि हजुरहरूको त्यो धुपबत्तीहरू गर्नु।
हामी 7:30 बजीतिर
अनि त फिम्बु वा? कति थ्याउ नि?
लेख्यो भने भोलि म दिन्छु। 100 100 रुपियाँ लेख्ने है।
अब अब क्रस।
होला भनेर आएको नि।
ए नमस्कार हजुर, हजुर आयो। ए ल ल, ओ आउँदैछ दाइ। दाजु आगे हिर्के ल निकाल ल बाटो। उता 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 बाटै अकरो भयो। वजा वसै अब मी कुरिया छेले कादो। त्यही भएर गाडी आउन सकेन। अनि आथेबालाई सबैले बोकेर लगेको छ। हाम्रो माथि चाहिँ सबै ढलान भइसक्यो, अब यतिमा मात्रै ढलान गर्न बाँकी। तलबाट सुरु गर्दै रहेछ ढलान गरेको चाहिँ। हाम्रो मरेघाट जाने बाटो ढलान हुँदैछ। अब धेरै छैन ढलान गर्नुपर्ने, अब थोरै छ, यति यति छ। अनि यता तल त भइसकेको छ दाइहरू। ल यहाँ चाहिँ सुरु भएको ढलान गर्ने यहाँ सुरु गरे रहेछ। आया ओ हिँड्न हुने हो कि होइन? अन्त हामी त हिँड्थ्यो है। कति दिन भयो होला यो बनाएको? हो त नि चाहिँ त्यहाँ घ्या छाबा ल मरेघाट यो घ्या ढलान छाबा त सिम मर घ्या अरे अब मेन। ल अब सबैले यहाँ दाउरा लानु पर्ने भयो। ल्यायो आए दाउरा ल्याउँदैछ। यहाँ यसरी घुम्न पर्ने रहेछ। त्यहाँ घुम्ने ठाउँमै दाउरा राख्दै रहेछ, अनि घुम्नै अप्ठ्यारो भयो।
अघि नै आएर बनाएर चाहिँ यो त अघि नै आएर बनाएर चाहिँ क्या
ऊ उता नयाँ बनाएको थाहा छ नि तिमीलाई?
थाहा नि त।
त्यो त उद्घाटन नगर्दैछ।
मैले भनेको यो कि यो अघि नै बनाएर
ए यो अघि नै आयो होला नि।
त्यहाँ त हामीले काम गर्न गएको नि,
ए हो, ए हो त नि, बनाउन सकेन छिटो बनाउन पाए त हुन्थ्यो नि।
अझै बाँकी छ।
ल हाम्रो गण्डकी, हाम्रो सेती गण्डकी अहिले चाहिँ कस्तो सफा बगेछ, कति राम्रो। अब यहाँ आइपुग्यो हाम्रो नयाँ मरेघाटमा चाहिँ अहिले पुरा भएको छैन, त्यही भएर अहिले हामी उयो सेतीको तिरमा गर्दो रहेछ। यहाँ सेतीको तिर हेरिराखेको रहेछ। अनि हाम्रो अब 400 पैसा राख्ने रहेछ।
अब दाउरा हाल्न पर्यो है।
यहाँ अब दाउरा हाल्नुको लागि रेडी हुँदैछ है सबैजना। लामाहरूको चाहिँ पूजा गर्दो रहेछ। बुबु ओ जो चलाल त मना।
सुखद निधन उहाँको यस यात्रामा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरू र आदरणीय लामा गुरुज्यूहरूमा स्वर्गीय कुलमान गुरुजीको परिवारको तर्फबाट र सम्पूर्ण उहाँको भाइ खोलाको तर्फबाट यस दुःख क्षणमा सहयोग गर्नुभएकोमा हामी यहाँको हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ।
यो त नेपाली हो, पुलिसमा तल छन्।
साथै म अत्यन्तै छोटकरीमा स्वर्गीय कुलमान गुरुजीको जीवनी सम्बन्धी यहाँको माझ शब्द राख्न चाहन्छु।
टम हुँदैन टम खरे।
के
जल चढाउने।
ए श्रद्धाञ्जली अर्पण ल
तिमी यता बस, म यता बस्छु।
श्रद्धाञ्जली दिनको लागि यसो गर्नुपर्ने रहेछ। फुल त यहीँ छ, फुल यहीँ छ। ल यहाँ यसो गर्नु, मलाई यसो यसो गर्नु न। म यसो गर्नुपर्ने रहेछ। दुध दुध हो, तै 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 चुक चुक खनि थेप्जा पैसा चु दुबो खनि थेप्जा।
पैसा खुना ओ त काटिस नै हो त न हो त हो त हो त लालो
ल अझ फेरि फेले माथि राख्यो भने पैसा चाहिँ यहाँ राख्नु रहेछ।
हाम्रो दिने है।
हजुर
तपाईँ पहिलोचोटि आएको र?
म त हाम्रो बाबाको पालामा गएर के गरेर बिर्स्यो मैले त।
ए
अब यहाँ चाहिँ चोखो चोखो गर्ने रहेछ है। कुलमान सिंह गुरुङको 90 वर्षको उमेरमा चाहिँ असामयिक निधन भएको छ। अनि आतेबालाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिन यहाँ आएको छ। सबैजनालाई यसरी लाइन लाएर श्रद्धाञ्जली दिनको लागि यहाँ सबैजना लाइन लाग्नु भएको छ। 1992 सालमा जन्मिनु भएको रहेछ हाम्रो आठेबा। भाउजू
पर्छ
माथि ओढाउनु पर्थ्यो क्या है।
आशीले यसरी ओढाइदिनु
ए ए उता नि खोइ यो छेत्रे दाइले ए आस्यो टालु भनेको त्यही होला नि।
यो गर जान्छ। हामी नि जाने हो,
पछाडि बसेँ म त्यो
पछाडि त हो नि बस्ने, अन्त पछाडि त हो नि बस्ने।
हाम्रो दादा कपाल काटेर आउनुभयो, यतापट्टि करण दाइ हुनुहुन्छ।
ल यो राख्नु, मोबाइल खै त, अर्को मोबाइल खै, च्यात्ने रे बाबु।